नेपाललाई 60 वर्ष पुग्ने गरी दैलेखमा नेचुरल ग्यास भेटिएको छ। चीनले गरेको जियोलोजिकल सर्वे अनुसार नेपालमा 112 अर्ब क्युबिक मिटर नेचुरल ग्यास पत्ता लागेको हो। देश गरिबीको चपेटा मुनि घुसिरहँदा प्रत्येक नेपालीको टाउकोमा 90,000 ऋणको भारी छ। यतिले मात्रै नपुगेर हिजोदेखि नेपाल सरकारले विश्व बैंकबाट 20 अर्ब 79 करोड ऋण लिने प्रक्रिया अगाडि बढाएको छ। यदि दैलेखमा भेटिएको पेट्रोल खानीमा अहिलेका खराब राजनीतिक दलहरूले आँखा नहालेर भाँजो नहालेमा हाम्रो देश नेपाल 7-8 महिनामै वैदेशिक ऋण मुक्त हुन सक्छ।
नेपालमा मात्रै चलाउने हो भने 50 वर्षभन्दा बढीलाई पुग्ने ग्यास चाहिँ त्यहाँ दैलेखमै छ भनेर भनिएको छ। अब नेपालका खराब राजनीतिक तत्त्वहरूले भारतलाई पो बेचिदिने हुन् कि, चीनले पो गुटमुट्याएर लाने हो कि, अथवा भोलि अमेरिका जस्तो अर्को शक्तिशाली देश विभिन्न बहानामा त्यहाँ आएर त्यो पो लगिदिएर जाने हो कि, र वास्तवमा।
यही पुस्ताले सस्तोमा इन्धन हालेर यही देशका चिल्ला सडकमा सरर गाडी गुडाउन पाउनेछन्। खराब राजनीतिक दल र स्वार्थ समूहले भाँजो नहाले दैलेखबाट निकालिने इन्धनले हाम्रो देशलाई काया पलट बनाउन सक्छ। तर अहिले आम जनता सर्वसाधारणमाथि डर त्रास यस्तो छ, दैलेखमा निस्किएको 112 अर्ब क्युबिक मिटर नेचुरल ग्यासलाई कतै खराब राजनीतिक दलहरू र तिनका झोलेहरूले दैलेखको पेट्रोलियम खानीलाई भारतलाई पो बेचिदिने हुन् कि, या छिमेकी देश चीनले पो गुटमुट्याएर लाने हो कि, या अमेरिका जस्तो शक्तिशाली देश विभिन्न बहानामा भ्रष्ट नेताहरूसँग मिली पेट्रोल खानीमाथि कब्जा गर्छ कि, र वास्तवमै नेपालले के यो पेट्रोल खानीको सदुपयोग गर्न नसक्ने हो कि भनेर आम देशवासी सबै चिन्तित बनेका छन्। किनकि अहिलेका शासकीमाथि हाम्रो देशका नागरिकहरूले विश्वास गर्न सकिरहेका छैनन्। त्यसैले खराब राजनीतिक दलहरूले जुनसुकै बेला पनि राष्ट्रघाती सम्झौता गर्न सक्छन् र दैलेखको पेट्रोल खानीमाथि न्यू इन्भेस्टर, न्यू टेन्डर, त्यसै गरी नयाँ काण्डको लागि भित्रभित्रै खिचडी नपाकेको होला भन्न सकिन्न। नेपालमा यति ठूलो मात्रामा पेट्रोल खानी भेटिनु हाम्रो देशको लागि सौभाग्य हो या दुर्भाग्य साबित हुनेछ? तपाईहरुलाई के लाग्छ तल कमेन्ट गर्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्दै गर्नुहोला। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।